मध्यरातीसँगै साथीहरूसँग पिएका थिए रक्सी, श्रीमानलाई खरानी बनाइदिने भन्दै आएको थियो श्रीमतीको फोनमा धम्की, तीनजना मिलेर खुवाएका थिए विष। धनगढी उपमहानगरपालिका 5 का जगदीश पन्त जानकी गाउँपालिका 4 मनुवाको जनता माध्यमिक विद्यालयका शिक्षक थिए। घरदेखि पढाउनको लागि विद्यालय टाढा भएकोले उनी जानकी गाउँपालिकाकै दुर्गौली भन्ने ठाउँमा कोठा भाडा लिएर बसेका थिए। उनले अंग्रेजीमा एमएड गरेका थिए। उनकी 40 वर्षीय श्रीमती जयन्तीले पनि स्वास्थ्य विषयमा एमएड गरेकी थिइन्। तर बच्चा भएपछि श्रीमानसँग सल्लाह गरी घर गृहस्थी सम्हाल्न र बच्चाको पालन पोषण गर्न जागिर खाएनन्। आज महेन्द्र पन्थले घरमा पूजा लगाएको हुँदा साउन 1 गते बिहिबार जगदीश घर आएका थिए। पूजा सकी जगदीश शनिबार बिहान 11 बजे विद्यालयको लागि मोटरसाइकलमा घरबाट हिँडेका थिए। घरबाट जाँदा जगदीशले जयन्तीलाई 2-4 दिनमा आउँछु, राम्रोसँग बस्नु भन्दै सम्झाएका थिए। कोठामा पुगेपछि बेलुकी 3:45 बजेतिर जयन्तीलाई फोन गरी आफूले पुगेको समेत बताएका थिए। यस्तै जयन्ती घरको काममा व्यस्त थिइन्। करिब 6:30 बजेतिर टीकाको श्रीमान हुँ भन्दै जयन्तीलाई एकजनाले फोन गरे। जयन्तीका अनुसार टीका पनि उनका श्रीमान जगदीशले पढाउने विद्यालयको शिक्षिका हुन्। सुरुमा ती व्यक्तिले आफूहरू होटलमा सर जगदीशसँगै रहेको कुरा गरेका थिए। ती व्यक्तिले एकाएक झर्किँदै जयन्तीलाई उनका श्रीमानले आफ्नै श्रीमती टीकालाई नराम्रो म्यासेज गर्ने गरेको कुरा गरे। जयन्तीले भनिन्, उहाँको मजाक गर्ने बानी छ, मन सफा छ, त्यो सबै रमाइलोको लागि मात्रै हो, त्यसले अन्यथा नसोच्नु। ती व्यक्तिसँग कुरा गर्दा गर्दै जयन्तीले सर जगदीश हुनुहुन्छ भनेर सोधिन्। श्रीमानलाई फोन दिन आग्रह गरिन्। ती व्यक्तिले जगदीशलाई फोन दिए। जयन्तीले श्रीमानलाई सोधिन्, कहाँ छौ? जगदीशले प्रतिक्रिया दिए, यतै होटलमा छु। जयन्तीले फेरि भनिन्, तिनीहरूले केही गर्लान्, उनीहरूले मार्लान्, आफ्नो साथीहरू बोलाइहाल। त्यतिकैमा फोन काटियो। जयन्तीले श्रीमानकै मोबाइलमा सम्पर्क गरिन् तर सम्पर्क हुन सकेन। त्यसपछि जयन्तीले एउटै विद्यालयमा पढाउने श्रीमानका साथी भूपेन्द्र चन्दलाई फोन गरिन्, सर कहाँ छन्? चन्दले कतै गएको होला र अहिले नआएको जवाब। त्यस्तै फोन लागेको हुँदा होटलमा खाना खान गएको हो कि भनेर अनुमान लगाए, किनकि चन्दले जगदीशसँगै होटलमा खाना खान जान्थे। जयन्तीले जगदीश जाने होटलमा जान आग्रह गरिन्। चन्दले एकैछिनमा जाने भन्दै फोन राखे। केही बेरमै अघि फोन गर्ने टीकाका श्रीमान बताउने व्यक्तिले फेरि जयन्तीलाई फोन गरे। यतिखेर उनी निकै आक्रोशित भएर फेरि पनि उनले आफ्नो श्रीमतीलाई नराम्रो र अश्लील म्यासेज पठाएको भन्दै आक्रोश पोखे। जगदीशलाई खरानी बनाउँछु भन्दै फोन काटेपछि जयन्तीको मन आत्तियो। जयन्तीले जगदीशलाई सम्पर्क गर्न प्रयास गरिन् तर उनको फोन लागेन। जति फोन गर्दा पनि सरलाई फोन लागेन। जयन्तीले भनिन्, जुन दिन जगदीशले घर आएका थिए त्यति बेला पनि एउटै नम्बरबाट लगातार फोन आएको थियो। पटक फोन आएको देखेपछि त्यो नम्बर जयन्तीले हेरेकी थिइन्। त्यसैले त्यो नम्बरमा उनलाई यादै थियो। त्यतिखेर जयन्तीले त्यही नम्बरमा सम्पर्क गरिन्। उनी टीका म्याडमका श्रीमान बोले। जयन्तीले श्रीमानले फोन दिन आग्रह गरिन्। यी व्यक्तिले तिम्रो सरलाई अस्पताल लगिहाले भन्ने जवाब दिए। किन भनेर जयन्तीले सोद्धा जगदीशले बान्ता गरेको उनले जवाब दिए। जयन्तीले ती व्यक्तिलाई तुरुन्तै सोधिन्, मेरो सरलाई विष खुवाएर त मारेनौ? ती व्यक्तिले थाहा छैन भन्दै फोन काटे। जयन्तीले पछि थाहा पाइन्। अचेत हुँदै गर्दा जगदीशले साथी भूपेन्द्र चन्दलाई फोन गरी बोलाएका रहेछन्। चन्दले नै जगदीशलाई टिकापुर अस्पताल पुर्याएका थिए। त्यसपछि परिवारको सदस्य अस्पताल पुगेका थिए। प्रहरीका अनुसार शनिबार बेलुका 8 बजेतिर मदिरा सेवन गर्दा गर्दै जगदीश लडेका थिए। उनको उपचारको क्रममा राति 11 बजेतिर मृत्यु भएको थियो। जयन्तीले भने आफ्नो श्रीमानलाई विष खुवाएर मारेको बताउँछिन्। विष खुवाएर आफ्नो श्रीमानको हत्या गर्नेहरूको पहिचान गरी कारबाही गर्नुपर्ने उनको माग छ। जयन्तीका अनुसार जगदीशले 16 वर्षदेखि राहत कोटामा पढाउँदै आएका थिए। मेरो सर एकदमै मजाक गर्ने बानी थियो, उनी एकदमै फ्रेन्डली थिए। जयन्तीले भनिन्, मेरै सामुन्ने पनि अरूलाई कति मजाक गर्दै म्यासेज पठाउँथे, मलाई बानी थाहा थियो, त्यसैले कहिले केही भनेनन्। जगदीशले अघि पछि मदिरा सेवन गरे तापनि त्यो दिन भने नगरेको दाबी गर्छिन्। दिन जगदीशले चिसो मात्र खाएको सुनेको उनी बताउँछिन्। त्यसैमा उनीहरूले झुक्का र विष मिलाएर आफ्नो श्रीमानलाई मारेको उनको दाबी छ। सरले त्यो दिन मदिरा खाएनन् भन्ने सुनेको छु, खानु भएको थियो रे उनी भनिन्। खाएको भए पनि उनीहरूले योजनाबद्ध रूपमा विष मिसाएर मेरो सरलाई मारेको प्रष्ट भइसकेको छ। यस घटनामा प्रहरीले टिकापुर नगरपालिका 1 का 36 वर्षीय लोकेन्द्र राहुल, सोही वडाको 4 कट्ठाका 32 वर्षीय वीरेन्द्र हमाल र जानकी गाउँपालिका 9 का अमरावतीका 34 वर्षीय सुनिल रावललाई पक्राउ गरिसकेको छ। आइतबार अदालतबाट म्याद थप भई बयान लिने तथा थप अनुसन्धान गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जगदीशसँगै एउटै विद्यालयमा पढाउने टिकाका श्रीमान टिकापुर नगरपालिका 1 का 36 वर्षीय लोकेन्द्र राहुल हुन्। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख डीएसपी नवीन बुढाथोकीले अनुसन्धानकै क्रममा रहेको हुँदा अहिले धेरै कुरा भन्न नमिल्ने बताएका छन्। पोस्टमार्टमको रिपोर्ट आइसकेको तथा भिसेरा परीक्षणका लागि बाहिर पठाउने तयारी गरिएको उनले बताए। प्रहरीले उनीहरू बसेको होटलको बाहिर विषादीको एउटा बोतल फेला पारेको थियो। कैलालीका प्रहरी प्रवक्ता डीएसपी राजकुमार सिंहका अनुसार मृतक शिक्षकको मृत्यु विषादी सेवनबाट भएको हो।